चिनिया कम्युनिस्ट पार्टी र यसको प्रमुख नेतृत्व कमरेड सी जिनपिङ प्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। चिनिया कम्युनिस्ट पार्टीले 19औं केन्द्रीय समितिको छैटौं बैठक सफलतापूर्वक सम्पन्न गरेर महत्वपूर्ण समीक्षा र दिशानिर्देश गरेको छ। त्यसको लागि र मेरो विचारमा यो 19औं केन्द्रीय समितिको छैटौं बैठकले एकातिर गएको 100 वर्षमा पार्टीले अवलम्बन गरेका नीतिहरू, योजनाहरू, सिद्धान्तहरूको समीक्षा गर्यो र अर्को 100 वर्ष, दोस्रो 100 वर्षका निम्ति फेरि कसरी अगाडि जाने भन्ने कुरा पनि स्पष्ट रूपमा दिशानिर्देश गर्यो। यो अत्यन्त महत्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, यो बैठकले शान्तिपूर्ण ढंगले एउटा नयाँ विश्व निर्माण गर्ने र मानव जातिको सामूहिक भविष्यको निम्ति आफ्नो तर्फबाट सम्पूर्ण योगदान गर्ने जो प्रतिबद्धता व्यक्त गरेको छ, त्यो पनि अर्को महत्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। र त्यसको साथै कोभिड-19 का विरुद्धको संघर्षमा चीनले प्राप्त गरेको सफलता र विश्वभरिले शान्तिको निम्ति र समृद्धिको निम्ति चिनिया सहयोगको गरिरहेको अपेक्षाको बारेमा पनि बैठकले महत्वपूर्ण प्रस्तावहरू पारित गरेको छ। यस अर्थमा यो बैठक सफल छ र आउने 100 वर्षका निम्ति शान्तिपूर्ण ढंगले समग्रमा र चौतर्फी रूपमा समाजवादको निर्माण गर्ने बडो प्रष्ट दिशानिर्देश गरेको छ। यस अर्थमा यसको ऐतिहासिक महत्व छ।